आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल जापान.कमको फेसबुक पेजबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। कार्यक्रम लाइभ विथ आनन्दमा म आनन्द कोइराला। जापानको टोकियोमा रहेर यो आसन्न गैर आवासीय नेपाली सङ्घको विश्व सम्मेलनको पूर्व सन्ध्यामा हामीले विभिन्न पदमा जापानबाट आफ्नो उम्मेदवारी घोषणा गर्नुहुने आकांक्षीहरूको विचारहरू समेट्ने प्रयास गर्ने आज एउटा सानो बसाइलाई यहाँहरूसँग जोड्न गइरहेका छौँ। यो विश्व सम्मेलनको अक्टोबरको 15 देखि 17 काठमाडौँमा हुँदैछ। वर्तमान अध्यक्ष भवन भट्ट हुनुहुन्छ। त्यसपछिको उत्तराधिकारीका लागि यसपटक उपाध्यक्षमा किरण विक्रम थापाले उम्मेदवारी दिने घोषणा गरिसक्नु भएको छ। उहाँ पनि जापानको हुनुहुन्छ। कोषाध्यक्षमा जापानबाट दुईजना, अहिलेको वर्तमान युवा संयोजक सुदन थापा र आइसिसी सदस्य महेश कुमार श्रेष्ठले पनि आफ्नो उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। यस अलावा अलिकति चर्चित यो एउटा पद एसिया पेसिफिक क्षेत्रीय संयोजक पद चाहिँ अझै उपसंयोजक पनि जापानबाट धेरै उम्मेदवारहरू अहिले रसाकसी गरिरहनु भएको अवसरमा एकदमै निकै चर्चित रहनुभएका उम्मेदवारलाई हामीले आजको यो बैठकमा, आजको हाम्रो बसाइमा उहाँको उम्मेदवारी के का लागि, किन, के गर्नुहुन्छ भनेर हामीले जोड्ने प्रयास गर्नेछौँ। यसका लागि हामीले आज गैर आवासीय नेपाली सङ्घ जापानका पूर्व अध्यक्ष तथा आइसिसीको 3 पटकसम्म सदस्य भइसक्नुभएका अजिव गुरुङ ओम, उहाँलाई ओम गुरुङ भनेर जापानमा चिन्छ, उहाँलाई तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर, नमस्कार।
मैले थोरै त बताइसकेँ, धेरै आकाङ्क्षीहरू हुनुभएको छ।
हजुर
तपाईँले एसिया पेसिफिकको संयोजकमा आफ्नो उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। निकै चर्चित अहिले हटकेक नै भन्नुभएको छ होइन?
हजुर।
आफ्नो उम्मेदवारी किन, तपाईँ आइसिसीबाट अरू पदमा जानुपर्ने, एसिया पेसिफिकमा किन आउनुभयो भन्ने एकदम आम जिज्ञासा छ। यसो
सर्वप्रथम त मलाई यो अवसर दिनुभयो त्यसको लागि धन्यवाद हैन। अब म फ्रम the beginning एउटा एनआरएन जापानको भाइस प्रेसिडेन्टबाट अध्यक्ष हुँदै आइसिसीमा काम गरेँ तीन तीन पटकसम्म। र आइसिसीमा काम गर्दै गर्दै पनि अहिले म डाक्टर बद्री केसीको संयोजकमा बनेको पोलिसी कमिटीमा चाहिँ बसेर काम गरिराखेको छु। र धेरै साथीहरूले चाहिँ तपाईँ किन आरसीमा आउनुभयो भन्ने क्वेसन अरूले पनि सोध्छन्, पत्रकारहरूले पनि सोध्छन् र आइसिसीको साथीहरूले पनि तपाईँ अलि माथि गएको भए नि हुन्थ्यो भन्ने कुरा पनि थियो। तर माथि धेरै जाँदा पनि आफ्नो क्यापासिटी, एउटा टाइम र आफ्नो एउटा प्लानिङ अनुसार चाहिँ मैले एसियाको आरसी हुने कुरा चाहिँ निर्णय गरेको चाहिँ पहिला आफ्नो होमल्यान्डलाई अलिकति केही कुराहरू छन् मैले जहाँ चाहिँ एसियामै बसेर एक समय कार्यकाल बिताएर काम गर्नुपर्ने कुराहरू देखेँ हुनाले मैले चाहिँ आरसीमै बसेर चाहिँ एकचोटि एसियामा काम गर्छु भन्ने निर्णय लिएको हो।
हजुर, थोरै जस्तै बजार हल्लाको कुरा गर्दा एउटा बजारको माहौल सुन्दाखेरि चाहिँ पहिलोपटक पराजित भएका गोविन्द श्रेष्ठ उहाँ पनि दावेदार हुनुहुन्छ, पारसमणि अहिलेको डिआरसी पारसमणि पोखरेलजी पनि दावेदार हुनुहुन्छ, उहाँहरूलाई दिएर तपाईँले पालो फेरि पर्खिँदा हुन्थ्यो भन्ने खालको सुनिन्छ।
हजुर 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 हजुर। त्यो पनि हो, उहाँहरू पनि एउटा जेन्युन मान्छे हो। संस्थामा उहाँहरू पनि हिजोदेखि यो संस्थामा चाहिँ एफिलिएट भएर आउँदै गएर आइराख्नु भएको छ। तर यो संस्थामा लागेको हिसाबले हो भने उहाँहरूभन्दा म अलि अगाडि नै लागेको हो। गोविन्दजी म भिपी लड्दाखेरि उहाँ सदस्यमा चुनाव लड्नु भएको हो। पारासीभन्दा म एक कार्यकाल अध्यक्ष भएको, त्यसपछि पारासी हुनुभयो। र गएको चुनावमै म अलिकति अगाडि जानुपर्ने, तर साथीहरू जापानबाट चाहिँ धेरै साथीहरू सहभागी भएको हुनाले मलाई चाहिँ अब अरू साथीहरूलाई सघाएर जान्छु बरु, यो कार्यकाल चाहिँ म ब्याक बस्छु भनेर म आइसिसीमै बसेको हो।
हो,
त्यो हुनाले अब संस्थाको देनको हिसाबले उहाँहरू पनि एउटा टाइमिङको हिसाबले उहाँहरू पनि आउनुपर्ने मान्छेहरू हो।
हजुर,
तर पनि मेरो हकको हिसाबमा चाहिँ म उहाँहरूको सिनियर भइकन पनि उहाँहरूलाई फेरि एक एक कार्यकाल मार्ग प्रशस्त गर्दै आएको। गोविन्दजीको केसमै भन्दाखेरि पनि म अध्यक्ष हुँदा उहाँ पनि अध्यक्षको प्रत्याशी भनेर उठ्नुभयो।
हो,
तर म अध्यक्ष भएपछि मैले उहाँलाई आइसिसी सदस्यमा चाहिँ जापानबाट चाहिँ आइसिसीमा चाहिँ पूर्ण समर्थन गरेर 100मा 100% भोट खसालेर जिताएको मान्छे हो होइन।
जापानमा, हो,
अब पारासीको कुरा पनि म आइसिसी भएपछि उहाँ मेरो सक्सेसर भएर अध्यक्ष भएर आउनुभयो। पछि उहाँ चाहिँ मभन्दा एक कार्यकाल अगाडि डिआरसी बन्नुभयो होइन।
हजुर।
र अहिले चाहिँ मलाई एउटा राइट एउटा मान्छेको टाइमिङ पनि हुन्छ, एउटा स्केड्युल पनि हुन्छ, कहाँ कति बेला केमा then गर्ने र आफूले आफ्नो टाइमिङलाई कसरी कन्ट्रिब्युसन गर्ने भन्ने कुरा चाहिँ मान्छेको प्लानिङ पनि हो। त्यो हिसाबले चाहिँ अब मैले चाहिँ आरसीमा बसेको
यति भनिसक्नु भएपछि तपाईँको अलिकति थोरै भिजन पनि बताउनुहोस्, अनि म बाँकी प्रश्न राख्छु।
हजुर।
तपाईँ के भिजनले चाहिँ उम्मेदवार भिजन के के राख्दै हुनुहुन्छ?
भिजन चाहिँ मेरो के हो भने स्पेसिफिक भिजन भनेको के हो भने आफ्टर अल हामी एउटा थिममा काम गर्ने हो।
हजुर।
एनआरएनको एउटा मोटो आफ्नै किसिमको मोटो छ होइन। त्यो मोटोभन्दा बाहेक पनि मैले अहिले देखेको एउटा खड्केको विषय र मलाई लागेको विषय के हो भने म आफै पनि जापानमा जति बेला प्रवेश गरेको थिएँ र एनआरएन जापानको अध्यक्ष हुँदै गर्दा जापान लगायत एसियन कन्ट्रीहरू भनेको एउटा लार्जेस्ट हाम्रो चाहिँ मेन पावर सप्लाई हुने कन्ट्रीहरूमा पर्छन्।
हजुर।
त्यो कन्ट्रीहरूमा नेपालीहरूले धेरै दुःख पाएको र उचित मूल्य श्रमको नपाएको र कम्पनीहरूले ठगेको, मान्छेले हाम्रै नेपालीले हाम्रै नेपालीहरूलाई ठगेको केसहरू धेरै छन्।
हजुर।
त्यो मेरो एनआरएनको पालामा त हामीले जापानमा ह्युमेन ट्राफिकिङको बारेमा त यति ठुलो इस्यु आयो कि मान्छेले लाखौँ रुपियाँ खाने, कुनै एउटा लिमिटेसन नहुने र आउने, त्यसपछि गएर उसले थाहा नपाइकन उसको बुढीको नाममा कसैलाई बोलाइदिने, छोराछोरीको नाममा अरू अरूलाई बोलाइदिने, यस्तो केस आएपछि हामीले चाहिँ एउटा बृहत्तर चाहिँ एउटा सङ्गठनको संरचना निर्माण गरेर साझा संयन्त्र भन्ने बनायौँ र त्यसले चाहिँ धेरै कुराहरू मिनिमाइज गर्यो।
हो। हो।
त्यहाँबाट मलाई के लाग्यो भने अब अहिले एसियामा हेर्दाखेरि जस्तो मलेसिया खाडी मुलुकहरूमा र अरू देशमा र जापान कोरियामा पनि अहिले पनि त्यो समस्याहरू धेरै हदसम्म चाहिँ छन्। र मलाई लागेको कुरा के हो भने नेपालीले दुःख पाएको जम्मा दुईवटा इस्यु छ।
हो।
एउटा इस्यु के हो भने गभर्मेन्टको राम्रो पोलिसी नहुनाले गर्दा जापानकै हकमा कुरा गरौँ, अहिले जापान आउनलाई नेपाल गभर्मेन्टले एकजना मान्छे बाहिर लानको लागि, जापानको श्रमिक लानको लागि यसको तलब यति हुनुपर्ने, यो गए बापत चाहिँ कम्पनीले यो यो फेसिलिटी दिनुपर्ने भन्ने अहिलेसम्म तोकेको छैन। मलाई तोकेको थाहा छैन। श्रम मन्त्रालयमा त्यस्तो छ भने पनि आधिकारिक रूपमा त्यो चाहिँ थाहा छैन।
आधिकारिक छैन। छैन।
मैले लबिङ गर्ने भनेको यस्तो इस्युहरू हो कि कमसेकम पनि कुनै पनि एउटा नेपाली जापानमा एउटा कुकको पेसाको लागि होस्, चाहे त्यो एउटा इन्जिनियरको लागि होस्, चाहे त्यो एउटा कुनै टेक्नोलोजी फिल्डमा आउने जेसुकै होस्, अब झन् अहिले त थुप्रो फिल्डमा चाहिँ आउने प्रयास भइरहेछ भने तिनीहरूको एउटा पोलिसी बन्न पऱ्यो र त्यो नियमन गर्ने एउटा संरचना बन्नु पऱ्यो।
हजुर, सुरु भयो।
त्यसको लागि चाहिँ हामी यहाँ बसेको एनआरएनहरूले गभर्मेन्टलाई फिडब्याक दिन पऱ्यो र सहजता प्रदान गर्न र हामी बसेको हामीले अफकोर्स हामीले एनआरएनले गर्ने भनेको के हो त भन्दा त्यो हामीले भोगेको देखेको कुराहरूलाई चाहिँ सहजकर्ताको भूमिका निभाएर सरकारसँग चाहिँ पहल गर्न पऱ्यो। र हामी यहाँ बसिराख्दाखेरि यहाँको जति पनि व्यावसायिक साथीहरू छ, जसो मान्छेहरूले त्यो काम गरेका छन्, तिनीहरूलाई पनि कमसेकम पनि यो चाहिँ गर्नुहुन्न है साथी हो भन्ने एउटा मेरो त्यो इस्यु छ। अर्को जेन्युन इस्यु भनेको अहिले मलेसियाकै केस गरौँ, जापानकै केस गरौँ, कुनै कुनै महिनामा एक दिनमा 5 जनासम्म मान्छे सुसाइड गरेको केसहरू र एक्सिडेन्ट भएको केसहरू छन्। तर हरेकचोटि त्यो मान्छेहरूको लास लैजानको लागि हामीले $100, $500, $1000 उठाउनु पर्ने अवस्था छ। त्यो कुरा के हो भने कुनै पनि देशको मेन पावर सप्लाई गर्दा देशले एउटा पोलिसी गरेर के गर्न सक्छ भने एउटा इन्सुरेन्स कम्पनीमा छिर तिमीहरू र जापान जाँदा त्यस्तो अङ्गभङ्ग भयो भने यसरी यसरी सुविधा दिनुपर्छ भनेर यहाँको कम्पनीलाई पनि त्यो एउटा लिङ्कमा ल्याउने र नेपाल गभर्मेन्टले पनि त्यो पोलिसी बनाएर जापानको दूतावास मार्फत त्यो कम्पनीलाई तिमीहरूले कमसेकम पनि मान्छे ल्याउँछौ नेपालबाट भने यो यो क्राइटेरिया मिट गर्नुपर्छ है भनेर हामीले त्यो एउटा चाहिँ नियमन बनाएर अनुगमन गरिदियो भने त्यो एउटा सामान्य कुरा हो, त्यो त नभई नहुने कुरा पनि हो भने हामी नेपालीले दुःख पाउँदैन र कतिपय मान्छेले लास लान नसकेर हस्पिटलमा लास पनि सर्दैन।
बिमा हुनुपर्छ। हजुर। हो।
र यो दुईवटा कुराले मलाई एउटा जेन्युन खड्केको विषय चाहिँ हामीले चाहिँ मैले एसियाको मेन देखेको एउटा यो इस्यु छ, जसले गर्दा चाहिँ मलाई अलिकति यो विषयमा केही सुधार गर्न सकिन्छ कि भन्ने र म आफै पनि यो धेरै यो पेरिफेरीमा सुन्दै आएको, भोग्दै आएको, देख्दै आएको कुराहरू भएको हुनाले मलाई चाहिँ यसको चाहिँ तत्काल एउटा फिल भएको चाहिँ विषय हो।
दुईटा तपाईँले भन्नु, ह्युमन ट्राफिकिङको एउटा समस्या र यहाँ रहेका अहिले जुन बसिरहेका नेपालीहरूको चाहिँ सडन डेथको कुरामा होइन, उनीहरूलाई चाहिँ जीवन बिमामा सहयोग गर्ने तपाईँको योजना बनाउनु भयो।
र इन्सुरेन्स पोलिसी र एक्सिडेन्टल डेथ र अङ्गभङ्ग भएको।
यो त अहिले पनि त तपाईँले गर्न सक्ने काम हो नि, त्यही पद चाहिँ किन चाहियो त?
हजुर होइन, पद भने त कुरा के हुन्छ भने मान्छेको जसको भिजन हुन्छ, जसको मिसन हुन्छ त्यसैले गर्ने हो होइन। हामीले दिँदाखेरि मैले तपाईँलाई यो भन्दै गर्दा तपाईँले कति पर्सेन्ट क्याच गर्नुभयो भने हो, तर मैले फिल गर्दाखेरि कति पर्सेन्ट फिल गरेको छु भन्ने कुरा हो। Difference is here. कसैलाई तपाईँले आइडिया दिनुहुन्छ भने उसले आफ्नो हिसाबले बुझ्छ होइन, तर मैले फिल गरेको कुरा चाहिँ उसले भन्दा बढी गरेको हुन्छु। त्यो भए हुनाले मलाई के लाग्यो हो भने यदि मेरो इस्युहरू मेरो भिजनहरू छ भने त्यो मेरो मिसन हुन्छ। त्यही भावनाले मैले कति पर्सेन्ट यसलाई नोमिनलाइज गर्न सक्छु भन्ने कुरा चाहिँ सिचुएसनमा पनि डिपेन्ड गर्छ होइन।
हजुर।
अब सरकारले कति सुन्देला अथवा हाम्रो दूतावासहरूले कतिको सहकार्य गर्ला, अफकोर्स तिनीहरूले अब हामीले एप्रोच गऱ्यो भने पक्कै पनि उहाँहरू पोजिटिभ हुनुहुन्छ भन्ने कुरा म विश्वस्त छु होइन।
हजुर।
तर आफ्नो एउटा भिजनलाई, आफ्नो एउटा मिसनलाई आफै नभइकन लिड गर्न सकिँदैन भन्ने मेरो मान्यता हो।
एनआरएनकै विषयमा अलिकति थोरै कुरा गर्दाखेरि चाहिँ पछिल्लो समय अब जापानकै तपाईँलाई उदाहरण दिनुभएको छ, जापान कोरियामा अहिले जति रहेको नेपालीहरू हुन्छ, मलेसियामा संस्थाप्रति चाहिँ वितृष्णा धेरै छ, अमेरिकामा होस् जहाँसुकै होस्।
हजुर हजुर हजुर
एनआरएन भन्ने शब्द सुन्यो कि मान्छेको नामै यो चाहिँ एनआरएन हो भन्ने ट्याग लगाइएको छ, त्यहाँ चाहिँ त्यस्तै त्यस्तै मान्छे बसेका छन्। अघि तपाईँले जुन ह्युमन ट्राफिकिङको कुरा गर्नुभयो, त्यसका लिडरहरू चाहिँ तपाईँहरूको समकालीन होला, तपाईँको बारेमा मलाई थाहा भएन है। ह्युमन ट्राफिकिङका लिडरहरू जसले चाहिँ मान्छेहरूको चाहिँ आदन ल्याउने पठाउने कामहरू गर्छन्, त्यस्तो धेरै मान्छेहरू छन्। तिनीहरूसँग चाहिँ तपाईँले जुधेर काम गर्न सक्छु जस्तो लाग्छ?
सर्वप्रथम त मेरो पर्सनल कुरा गर्दाखेरि मैले पनि रेस्टुरेन्ट व्यवसाय गरेँ। रेस्टुरेन्ट व्यवसाय गर्दा गर्दै म रेमिटेन्स व्यवसायमा आएको हो होइन। मैले पनि चाहेको भए मेरो रेस्टुरेन्ट क्यापासिटीले मैले सयौँजना ल्याउन सक्थेँ। अहिलेसम्म एकजना मान्छे ओम गुरुङले ल्याएको भन्ने केस जापानमा छैन। यदि ल्याउनुहुन्छ भने म तपाईँलाई 1 मिलियन पुरस्कार दिन चाहन्छु होइन।
ओहो, हजुर।
त्यो मेरो च्यालेन्ज नै भयो, किनभने मैले मेरो मान्यता के हो भने आफ्नो एउटा प्रायोरिटीभित्र पर्छ। जब यहीँ नै यति मान्छेहरू चाहिँ बेरोजगार भएर बसेका छन् भने नेपालबाट पैसा खाएर ल्याउनुपर्छ भन्ने मेरो मान्यता थिएन, त्यो भएर मैले ल्याइनँ। जहाँसम्म अरू साथीहरूले गरेका छन्, कतिपय साथीहरूले राम्रै पनि गरेका छन्, कतिपय साथीहरूले नराम्रो पनि गरेका छन्। एनआरएनप्रति प्रतिष्ठा बढ्नेको क्वेसनको एन्सर के हो भने हिजोको एनआरएनको जुन इनिसिएसन लिएर उपेन्द्र महतोजीले एउटा प्लेटफर्म क्रिएट गर्नुभयो, त्यति बेलाको एनआरएनको चार्मिङ अफकोर्स धेरै कुराहरू एक्सपेक्टेसन पनि थियो, कन्ट्रीले धेरै आशा पनि गरेका थिए, नेपालीले त्यतिकै आशा पनि गरेका थिए। कतिपय ठाउँमा त दूतावास नभएको ठाउँमा एम्बेसीले दूतावासको काम पनि गरेका, के अरे एम्बेसीको नभएको ठाउँमा एनआरएनले दूतावासको सँग मिलेर सहकार्य गरेर एउटा रिप्रेजेन्टेटिभ गर्ने कामहरू पनि गरेका थियो।
हजुर, हजुर। हो।
त्यो केसलाई हेर्ने र मान्छेको एउटा संस्थाप्रति प्रतिष्ठा भनेको एउटा टाइमिङको कुरा र संस्थाले त्यो पब्लिकलाई त्यसको महत्त्व बुझाउन नसकेको कुरा र बुझ्न नसकेको कुरा र धेरै एलिमेन्ट्सहरूले त्यस्तो काम गर्छन् होइन। कतिपय व्यक्तिहरू के छन् भने पार्टिकुलर मान्छेहरूले कोही कोही इस्युहरूमा बदनाम भएका मान्छेहरू पनि एनआरएनको प्लेटफर्ममा छिरेका छन्, त्यसमा हामी नकार्न सक्दैनौँ। तर सबै त्यसरी लागेका पनि छैनन्। यहाँ त करोडौँ रुपियाँ दान गरेर बसेका शेष घले जस्ता पनि छन्, उपेन्द्र महतोजी जस्ता पनि छन्, जीवन लामिछानेजीहरू पनि छ, भगवान भट्टज्यूहरू नै हुनुहुन्छ होइन। उहाँहरूले त कुनै स्वार्थ बिना पनि त करोडौँ रुपियाँ त च्यारिटी गरेर बस्नु भएको छ भने ओभरअलमा हेर्दाखेरि चाहिँ संस्थाको औचित्य के हो भन्ने कुरा चाहिँ बुझाउन अलिकति चुकेका छौँ। कहाँनिर ल्याक छ भने हिजो संस्था हामी प्लेटफर्म क्रिएट गर्नै थियौँ, व्यस्त थियौँ भने अहिले अब रिजल्ट दिनु पऱ्यो क्या। अहिले हामी रिजल्ट दिने क्षणमा छौँ। त्यो भावनाले त्यो रिजल्ट चाहिँ जति एक्सपेक्टेसन गरेको जुन कन्ट्रीले र पब्लिकले जति एक्सपेक्टेसन गरेका छन् त्यो रिजल्ट डेलिभर नभइसकेको अवस्थामा अब हाम्रो प्रयास के हो भने म पोलिसी मेकिङको टास्क फोर्समा बसेर हामीले के गरेका छौँ भने अबको एनआरएन भनेको सोल्टी होल्टीमा बसेर मासु र भात मात्रै खाएर अधिवेशन गरेर हुँदैन, टुँडी खेलमा किन गर्न सकिँदैन होइन। त्यो हुनु पऱ्यो अबको एनआरएन भनेको। र कन्भर्टिङ टु the अब एउटा चाहिँ कन्सेप्टलाई चाहिँ कन्भर्ट गर्नु पऱ्यो। हिजो एनआरएन उपेन्द्र महतोजीले जुन किसिमले थट लिएर एनआरएनको प्लेटफर्म क्रिएट गर्नुभएको थियो, अब भिजन 2020 बियोन्ड भन्ने जुन शेष घलेजीले एउटा थिम लिएर आउनु भएको छ, एउटा गाइडलाइन लिएर आउनुभएको छ, त्यसरी अब चाहिँ को भनेको स्मार्ट एनआरएनहरू र कन्भर्टिङ NRN in a different वर्ल्डमा जानु पऱ्यो क्या।
हजुर।
हिजो चाहिँ डिकेड एन्ड हाफ इयर भएको कुरा र अहिले भएको कुरालाई त्यही ढरमा लिएर जाने हो भने त हामीले त फेरि यहाँ अलि पछि त यहाँनिर खोजेर नै फेला पार्दैनौँ क्या। त्यो भएर always it has to be changing होइन, it has to be forwarding, अनि नै एनआरएनको चार्मिङ बढ्छ, अनि नै तपाईँले भने जस्तो नकारात्मक कुराहरू चाहिँ मिनिमाइज हुँदै जान्छ र यसको चार्मिङ बढ्दै जान्छ भन्ने मेरो मान्यता हो।
हो। यति भन्दै गर्दा तपाईँले लिडरसिप हुन खोजेको आरसी भनौँ न, एसिया क्षेत्रीय, यो एसिया पेसिफिक क्षेत्रमा चाहिँ अब मलेसियादेखि तपाईँको जापानसम्म यो देशमा चाहिँ लगभग 18-20 लाख नेपालीहरू रहनु भएको छ।
हजुर हजुर हजुर
एनआरएनको सदस्य भएको सङ्ख्या चाहिँ कति होला, अनुमान बताइदिनुहोस् न त।
अब यो यस्तो हुन्छ, कुनै पनि संस्थाको सदस्यले त्यो संस्थाको औचित्य र मूल्य मान्यता निर्धारण गर्छ भन्ने मलाई लाग्दैन होइन। त्यस सदस्यको सङ्ख्या चाहिँ एकदम न्यून छ, त्यसका विभिन्न कारणहरू छन्। जस्तो अहिले पनि जापानको केसमा हेऱ्यो भने लास्ट इयर अधिवेशनमा जाँदा 13,000 डेलिगेट सदस्य थिए, अहिले घटेर 2500 भयो। यहाँनिर डिफ्रेन्सेस के छ भने नियर एबाउट हामी चाहिँ अब 3000 जतिमा पुग्दैछौँ।
जापानमा। हजुर।
यसको डिफ्रेन्सेस के हो भने एउटा धेरै एलिमेन्टले काम गर्छ। एउटा कुरा त के हो भने तपाईँले भने जस्तै अलिकति संस्थाको चार्मिङ भ्यालु होइन र मान्छेले अवेरनेस त्यो संस्थाप्रति हामीलाई यो संस्थामा एफिलिएट हुनुपर्छ, यो संस्थाले नेपाल र नेपालीहरूको लागि काम गर्छ भन्ने बुझ्ने बुझाउने क्रममा पनि हुन्छ।
हजुर।
अर्को कुरा के छ भने अहिले जुन एमआइएस सिस्टम भन्ने छ त्यो सिस्टममा लोड गर्नको लागि र त्यहाँ मेम्बर बन्नको लागि इन्डिभिजुअल मान्छेहरू अलिकति ह्याक्टिक पनि छ। त्यो प्रोसेसिङले गर्दा, टाइमिङले गर्दा एउटा संस्थाको हाइट भनेको के हुन्छ भने एउटा समुद्रको चाहिँ त्यो वेभ जस्तो हुन्छ कि कुनै बेला एकदम मोसन मिल्दै जाँदाखेरि राम्रो हुँदै पनि जान्छ, कुनै कुनै बेला त्यो विभिन्न कुराहरूले गर्दाखेरि त्यो संस्थाको चार्मिङ र त्यसलाई त्यो औचित्य घट्दै जाँदा सदस्यहरू घट्ने क्रम बढ्ने क्रम हुन्छ।
उहुँ, हजुर।
नेपालकै हेर्नुहोस् न तपाईँले, नेपालमा कहिले राजनीतिक पार्टीहरू वात्तै एउटा पार्टी आएको हुन्छ, नेक्स्ट अर्को पार्टी आएको हुन्छ होइन। यो भनेर तपाईँले अहिले जस्तो काङ्ग्रेस हार्यो, काङ्ग्रेसको औचित्य सिद्धिया हो त होइन नि। हिजो फेरि माओवादीले पनि त्यसरी बहुमत ल्याएको थियो, त्यसको औचित्य सिद्धिया त होइन। कहीँ न कहीँ त्यो कुरा त घुमिफिरी फेरि फेरि आउँछ। भन्न खोजेको के हो भने एउटा टाइमिङ, एउटा विभिन्न इलिमेन्टले काम गर्दाखेरि चाहिँ संस्थाको सदस्यहरू घटबढ गर्ने कुरा हुन्छ। तर विधान त फेरि हामी के हो भने एफिलिएट मेम्बर पो त्यति भयो त, ओभरअल एनआरएनले गर्ने काम, सरकारले हेर्ने काम र संस्थाले हेर्ने काम त यहाँ बसेको 18 लाख मान्छे नै हाम्रो एनआरएन हो र ती सबैलाई हामीले बराबर इक्वली हेर्छौँ भन्ने कुरा चाहिँ हाम्रो कन्सेप्ट हो।
तपाईँले यति भनिरहँदाखेरि अब यति धेरै गर्ने तपाईँको योजनाहरू हुँदैखेरि जापानबाटै एउटै पदमा तिन तिनजना मान्छे किन त?
हजुर,
मलेसियालाई छोड्न सक्नुहुन्न, कोरियालाई छोड्न सक्नुहुन्न, हङकङलाई छोड्न सक्नुहुन्न।
डेफिनेटली यो चाहिँ
जापान चाहिँ सधैँ नै जुन जुन राम्रो राम्रो पद अथवा नाम आउने पद, केही काम नगरे पनि नाम चाहिँ आउँछ है भन्ने पद चाहिँ किन चाहिँ एकदम तछाड मछाड गर्नुहुन्छ तपाईँ?
एटेन्ड गर्छ। यसको बिहाइन्ड the question एउटा लजिक के हो भने एउटा गुड रिजन चाहिँ एनआरएनमा यो एनआरएन संस्थालाई कन्ट्रिब्युसन गर्ने नेपालीहरूको सङ्ख्यामा कम्पेरिटिभली हेर्ने हो भने जापानमा धेरै साथीहरू हुनुहुन्छ र व्यावसायिक रूपमा 5000 भन्दा बढी मान्छे कम्पनीहरू चाहिँ नेपालीको कम्पनीहरू जापानमा छन्। त्यो कमै देशमा होला। भन्नुको अर्थ के हो भने एक त जापानका नेपालीहरूको एउटा स्ट्यान्डर्ड राइज भएको छ। हिजो हामी पनि त वर्करमा आयो नि, भवन भट्टजी स्टुडेन्टमा आयो होइन। अब यो लेभललाई हेर्ने हो भने यो फर्स्ट लेयर अफ जेनेरेसन जुन ग्लोबल्ली छ एनआरएनहरूको, जापानमा चाहिँ के छ भने सक्सेस भएको नेपालीहरू बढी छ कम्पेरिटिभली, पहिलो कारण त्यो हो।
हजुर। हजुर।
र एनआरएनको कन्ट्रिब्युसनको हिसाबले, पार्टिसिपेन्ट्सको हिसाबले हेर्ने हो भने globally all over the world, चाहे नेपालमा डेलिगेसन जाने कुरा होस्, चाहे त्यो अमेरिका, अस्ट्रेलिया, ओसियाना जहाँसुकैको चाहिँ कुनै पनि कन्फरेन्समा हेर्नु, सहभागीकै हेर्ने हिसाबले हेर्नु भने म्यानमारमा अस्ति भएको कन्फरेन्समा 54 जना जापानबाट गएको थिए, संसारभरिबाट 50 जना आएको थिए होइन। र कन्ट्रिब्युसन र देनको हिसाबले हेर्ने हो भने जापानको जुन पार्टिसिपेन्टको हिसाब र जापानको ग्रो अप भएको कम्युनिटीको क्यापासिटी चाहिँ ग्रो भइरहेको हुनाले आफ्टर अल मान्छेले एटेम्प माथि जाने गर्छ। हो, तपाईँले भने जस्तो तिनैजना एउटै पदमा नहोस् भन्ने मेरो पनि चाहना छ। उहाँहरू दुईजना मेरो प्रत्यक्षहरूलाई मैले चाहेसम्म मेरो चाहना के हो भने हामी एउटा देशबाट एउटा मात्रै पद एटेम्प गरेर जाउँ र विदिन the कन्ट्रीभित्र सहमति गरेर जाउँ भनेर तपाईँले विश्वास गर्नुहुन्न होला। मैले यो जब आरसीको उम्मेदवारी घोषणा गर्नुभन्दा अगाडि यो कुरा पारसजीलाई पनि सोध्नुहोस्, डिआरसीहरूलाई पनि सोध्नुहोस्, त्यसपछि गएर प्रत्याशी गोविन्दजीलाई पनि सोध्नुहोस्। मैले के भनेको थिएँ भने जति पनि आरसीको उम्मेदवार, डिआरसीको उम्मेदवार, माथि जाने उम्मेदवारहरूको साथीहरूले जापानमा बसेर सल्लाह गरौँ, त्यसपछि मात्रै उम्मेदवार घोषणा गरौँ है भनेर मैले साथीहरूलाई प्रस्ताव राखेँ, सबै साथीहरूलाई।
हजुर।
तर उहाँहरूले के गर्नु भने घोषणा गरेपछि चुनाव जितिन्छ भन्नुभयो, उहाँहरूले हतार हतारमा गर्नुभयो। मैले त अस्ति भर्खर गरेँ हो, अफिसियल एनाउन्स चाहिँ मैले अस्ति भर्खर गरेँ हो, नत्र भने अरू साथीहरूले हल्ला गरेर मिडियामा कतिपय साथीहरूले लेखिदिनु भयो र बाहिर मार्केटमा आए। तर मेरो अनुरोध चाहिँ के थियो भने उहाँहरूलाई कमसेकम पनि एउटा पदमा, अल्टरनेटिभ पदमा जाउँ, बरु एकाअर्काले ब्याक बसौँ। किन म उपाध्यक्ष हुँदै गर्दा अध्यक्षमा चाहिँ भवनजीलाई चाहिँ एउटा सबै सङ्घ संस्थाले चाहिँ तपाईँले छान्नुहोस् ल, जसलाई अध्यक्ष छान्ने हो तपाईँको दुईजना उपाध्यक्षबाट भन्दा भवनजीले फर्स्ट क्वेसन मलाई गर्नुभयो। भोटको हिसाबले त मैले अरू उपाध्यक्षहरूको भन्दा त 4 टाइम भोट ल्याएर जितेको मान्छे हो होइन, त्यो हिसाबले उहाँले मलाई सम्मान गर्नुभयो। तर मैले सम्मान के गरेँ भने यो पटक चाहिँ रोशनजीलाई अध्यक्ष बनाउनुहोस् भनेर मैले सहर्ष स्वीकार गरिदिएँ होइन। अब योभन्दा अघिल्लो चोटिमा पनि आइसिसीमा के हो भने यस्तो हतार किन गर्न पऱ्यो, I believe in organic growth, के बिस्तारै जाउँ भन्दाखेरि चाहिँ अनि साथीहरूले चाहिँ त्यसलाई तछाड मछाड गरेर उम्मेदवारी घोषणा गर्नुभयो।
हजुर।
त्यसमा पनि अब यदि अल्टिमेटली केही भएन भने हामी एउटा हेल्थी डेमोक्रेटिक प्रोसेसमा जान्छौँ, पब्लिकले उसको कामलाई मूल्याङ्कन गरेर एभ्यालुएट गरेर उसलाई जिताउँछ, त्यही भएर एक्सेप्ट गरौँ, त्यही नै हो।
तपाईँले अघि भन्नुभएको एउटा त्यो विदेशमा धेरै नेपालीहरूको चाहिँ सडन डेथ हुन्छ, सुसाइड गर्छन्, लास नेपाल लानलाई समस्या छ, इन्सुरेन्स गर्नुपर्छ भन्ने भयो। त्यसको मोडल अलिकति थोरै बताइदिनु न, साँच्चीकै बुझ्ने गरी। गर्नुहुन्छ गर्नुहुन्न पछिको कुरा होला होइन।
म तपाईँलाई मेरो व्यवसायको हिसाबले पनि मैले दुई तिनवटा कम्पनीसँग चाहिँ बिजनेसकै भ्यूले पनि मैले यो एउटा होमवर्क गरेको थिएँ। महिनामा 250 रुपियाँ तिर्यो भने अहिले मोस्ट प्रोबेबली अहिलेको जुन होकेन इन्सुरेन्स कम्पनीहरूसँग मैले दुई तिनसँग डिल पनि गरेको छु यो विषयमा।
हजुर।
यदि म त्यो पदमा आएँ भने पनि आइनँ भने पनि यो चाहिँ अब गर्नुपर्छ भन्ने हिसाबले मैले होमवर्क गरेँ। दुई तिनवटा कम्पनीसँग डिल गर्दाखेरि नर्मल एउटा नेपालीलाई कमसेकम पनि यहाँबाट लास लानको लागि पनि मिनिमम खर्च भनेको 1 मिलियन टु 2 मिलियन लाग्छ, राख्दा हस्पिटल कस्ट यताउता गर्दा।
2 मिलियन कस्टको इन्सुरेन्स लिनको लागि तपाईँले महिनामा जम्मा 250 रुपियाँ नेपाली तिरे हुँदो रहेछ। भनेको त एउटा बिमा त गर्दाखेरि त्यतिको लागि मात्रै मैले यो होमवर्क गरेर भनेको डेटा हो।
बिमा गर्नको लागि।
त्यसो भनेपछि एउटा साधारण नेपालीले जब महिनाको 2 लाख रुपियाँ कमाउन सक्छ भने उसले महिनामा 250 रुपियाँ तिर्न नसक्ने नेपाली त हुँदैन, होइन? भनेपछि तर तपाईँले के गर्नु पऱ्यो भने त्यस्तो किसिमको कुराहरू हामीले मान्छेलाई अवेरनेस प्रोग्रामहरू ल्याउन पऱ्यो, ब्रिफ गर्न पऱ्यो। यो तपाईँको लागि हो, कमसेकम पनि तपाईँलाई केही भइहाल्यो भने कमसेकम पनि तपाईँको घरमा भएको बुबा आमा, तपाईँ श्रीमती परिवारले त तपाईँको मुख हेर्न पाउँछ, होइन?
परिवार।
यो कुरा तपाईँ गरिदिनुहोस् भने त्यसपछि जोडिएर आउने जस्तो अङ्गभङ्ग हुँदाखेरिको अलिकति प्लस लाग्छ। त्यसपछि जस्तै ऊ त्यो डेथ भयो, त्यसपछि गएर लास लगेर पनि केही पैसा जस्तो क्रिया खर्च गर्नलाई पनि त्यसमा एड गर्ने अर्को 10 लाख रुपियाँ हो भने त्योभन्दा अलिकति लाग्छ। भनेको मतलब ओभरअल तपाईँले महिनामा 500 रुपियाँ तिर्यो भने तपाईँको चाहिँ यो जुन हाम्रो अहिलेको जुन अड्केको जुन खुड्किलो छ नि त्यो समाधान हुन्छ। त्योभन्दा माथि तपाईँले महिनाको 10,000 रुपियाँ तिर्न सक्ने क्यापेसिटी भयो भने त धेरै कुरा पाउनुहुन्छ, धेरै कुरा पाउनुहुन्छ।
त्यो त धेरै माथि भयो। थोरै अलिकति बताउँछु तपाईँ अब आइसिसीको
मैले त यो विषयमा त नेपालबाट जापानमा त्यो समस्याहरू भएन, यदि त्यो इन्सुरेन्स कम्पनीहरूले नेपालीहरूलाई पत्ताएन भने नेपालकै इन्सुरेन्स कम्पनी जापानमा इन्ट्रोड्युसन गर्यो भने मैले 3-4 वटा कम्पनीसित होमवर्कै गरेर बसेको छु।
कारण हुनेमा ढुक्क हुनु पर्यो त्यसो।
कार्यान्वयन हुनेमा होइन। अब त्यो चाहिँ हामीले के भने पब्लिकको लागि गर्ने कुरामा चाहिँ हामी कमिटेड हुनु पऱ्यो र त्यो अवसर आउनु पऱ्यो र सबैले कुराले सहयोग पनि गर्नु पऱ्यो त्यसले।
त्यसमा थोरै जोडिहाल्छु, तपाईँ आइसिसीको 3 पटकको सदस्य हुनुभएको अघि पनि बताउनु भयो, धेरैवटा समितिमा बस्नु भएको छ। सङ्घ संस्थाको त कुरै नगरौँ, संरक्षकदेखि लिएर सदस्यसम्म होइन।
हजुर हजुर।
यो एनआरएनकै भित्र विङ्सभित्रमा पनि तपाईँको आइसिसी, आरसी र एनसिसी, त्यसलाई नेपालीमा भन्छु अन्तर्राष्ट्रिय समन्वय परिषद, क्षेत्रीय परिषद र राष्ट्रिय परिषद, जो जो देश बिचको तिनटाकै बिचमा समन्वय नहुँदाखेरि यति ठुलो काम, यति धेरै चाहिँ काम गर्न सक्छु जस्तो लाग्छ? तपाईँको एजेन्डा चाहिँ कार्यान्वयन हुन्छ जस्तो लाग्छ?
होइन, सकिन्छ, किन सकिन्न भने सकिन्छ भने अब हामीले आइसिसीले एउटा पोलिसी ल्याउने हो होइन। अब मोरलेस चाहिँ अबको एनआरएनमा धेरै कुराहरू डिफ्रेन्सेस हुँदै जान्छ। अबको झन् यो ग्लोबल कन्फरेन्समा त हामीले धेरै ड्रास्टिक चेन्ज पनि गर्दैछौँ, किनभने हामीले एउटा पोलिसीको बद्रीजीको टिमले एउटा थिम सबै कुरा एउटा ड्राफ्ट पनि गरेर बुझाएको छौँ।
हजुर।
सम्भवतः त्यो कुरा चाहिँ अब जिएबाट पारित भयो भने अझै धेरै कुराहरू तलमाथि चेन्ज पनि होला। र अर्को काम गर्न सकिने नसकिने भनेको कुरा तपाईँले इस्यु के लिने भन्ने हो कि र तपाईँ कति कन्ट्रिब्युटेड छ कति डिभोटेड छ भन्ने।
हजुर।
जब मैले यो एजेन्डा ल्याएको छु भने मैले धेरै ल्याएन नि, मैले हाइड्रो बनाउँछु भनेको छैन, होटल खोलाउँछु भनेको छैन, टुरिज्म बिजनेस डेभलप गर्छु भनेको छैन। त्यो थिम एनआरएनको ओभरअल थिम हो। मैले विदिन the एसियाभित्रको यो दुईवटा एजेन्डालाई मात्रै म वर्कआउट गर्छु भने हो, which is not, यो चाहिँ not impossible क्या। किनभने तपाईँले 2 वर्षमा जम्मा दुइटै एजेन्डालाई कम्प्लिट गर्नुभयो भने तपाईँको अघि भनेको 20 लाख नेपालीले राहत पाउँछन् र यो मोडल मिडल इस्टतिर एप्लाई भयो भने त हाम्रो आधा श्रमिक जो नेपालबाट बाहिर जान्छ नि तिनले एउटा नयाँ जीवन पाउँछ भन्ने मलाई लाग्छ।
अब थोरै तपाईँलाई शुभकामना दिन्छु यसबारेमा चाहिँ राम्रो गर्नुहोस्।
Thank you.
यसपटकको आइसिसीको अधिवेशन चाहिँ एकदमै पार्टीमय हुन लागेको छ। तपाईँ चाहिँ कुन पार्टीबाट, कुन कसको प्यानलमा जाँदै हुनुहुन्छ खुलेर बताइदिनुहोस् न।
अब यो नेपालमा यो होइन, अब समस्या यस्तो छ कि अब समस्या के छ भने इनफ्याक्ट के भने मान्छेको एउटा आइडियोलोजी त हुन्छ।
कुल आचार्य चाहिँ काङ्ग्रेस, कुमार पन्तजी एमाले भनेर अथवा नेकपा भनेर आएको छ।
म फ्रिल्यान्स राइटर पनि हो, कहिले कहिले लेख्छु पनि। मैले लेख्ने बेलामा जहिले पनि वर्तमान सरकारको विरुद्धमा भए गरेको गल्ती कमी कमजोरीहरू औँलाउने गर्छु, चाहे त्यो शेरबहादुर देउवाको किन होस् चाहे त्यो केपी ओलीको किन होस् होइन।
राज्यको
त्यो हिसाबले म के भन्न रुचाउँछु भने मोरलेस चाहिँ के हो भने म चाहिँ सबैसँग ब्यालेन्स मिलाएर जाने भने हो। त्यो पनि सामाजिक संस्था जस्तो ठाउँमा त हामीले त्यो ब्यालेन्स मिलाउन सकेनौँ र एउटा खेमा एउटा धारा मात्रै बग्न थाल्यो भने यो संस्था त अपुरो हुन्छ। गएको निर्वाचनमा जब भवानी भट्टजीले जित्नुभयो त्यसपछि गएर हाम्रो प्रयास के रहेको थियो भने जति पनि मान्छेहरू उहाँले कोअपरेटिभमा ल्याउने थिए, जति पनि टिम बनाउनु भएको थियो, हाम्रो सजेसन चाहिँ के थियो भने यो चाहिँ नेपालको संसद भवन जस्तो हुनु भएन है, प्रतिपक्ष र विपक्ष चाहिँ हुनु भएन कमसेकम पनि होइन। यसमा चाहिँ हाम्रो यो सामाजिक संस्था हो र सामाजिक संस्था रहनुपर्छ, यसको मर्म र मूल मान्यतालाई रहेर अगाडि बढ्नुपर्छ। त्यसकारण यहाँ चाहिँ विपक्ष र पक्ष भन्ने हुँदैन, हारेको साथीहरू पनि आउनुपर्छ, जितेको मान्छेहरू पनि टिममा बसेर काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो। अहिले पनि तपाईँको के छ भने अब हाम्रो यहाँ समस्या भनेको हामी पनि 3जना आरसी उठाएका छौँ, डिआरसीहरू पनि 2-3 जना एनाउन्स गरेका छन्, कोषाध्यक्ष 2जना छ यहाँबाट, उपाध्यक्षहरू पनि छ। अब त्यसलाई के भने कुनै एउटा मान्छेलाई बोकेर हिँड्दाखेरि पनि राम्रो त देखिँदैन, कम्युनिटी त डिभाइड हुन्छ नि। त्यो भए हुनाले एउटा इस्यु बेसमा, एजेन्डा बेसमा र कसले क्यापेसिटी बेटर डेलिभर गर्न सक्छ त्यो मान्छे हेरेर समर्थन र समर्थन गर्ने नगर्ने कुरा हो, तर ओभरअल हामीले समर्थन गर्ने भनेको व्यक्तिलाई होइन, अभियानलाई, मुभमेन्टलाई समर्थन गर्ने हो र त्यो मुभमेन्टको एजेन्डालाई समर्थन गर्ने हो। भोलि कुलजीले कुनै एउटा राम्रो एजेन्डा ल्याउनु भएको छ भने उहाँ त्यो अध्यक्ष भए पनि नभए पनि मैले कुलजीको एजेन्डा गर्छु। हिजो पनि गरेको थिएँ नि हो, शेष दाइले ल्याएको एजेन्डालाई हामीले समर्थन गऱ्यौँ, भवनजीले ल्याएको एजेन्डालाई समर्थन गऱ्यौँ। कतिपय इस्युहरू यस्ता छन् जहाँ चाहिँ त्यो संस्थाको हितमा छैन भने हामीले यसलाई चाहिँ अब रिभाइज गर्नुपर्छ भन्ने कुरो चाहिँ हामी रिकमेन्ड गर्छौँ, त्यति मात्रै हो। तर म यो ग्रुपिजममा बस्न चाहिँ मन पराउने मान्छे चाहिँ होइन।
यो पार्टीको चाहिँ भन्दै भन्नु भएन।
पार्टीको चाहिँ मेरो पार्टी छैन, मेरो पार्टी भनेको एनआरएन पार्टी हो।
ठिक छ, तपाईँले यति भनिगर्दा पनि अझै के यति धेरै विकृतिहरू छ, यति धेरै समस्याहरू छन्, तपाईँहरू चुनावमा उठ्दै गर्दा पनि भोटर पनि तपाईँहरूले आफै किनेर बोकेर प्लेनको टिकट हालेर उसको चाहिँ सबै दैनिकी खर्च तिरेर त्यस्तो त्यति धेरै गर्नु परेको छ।
छ छ छ छ।
तपाईँको चाहिँ तयारी के छ? कतिजनालाई लाँदै हुनुहुन्छ?
मैले टु बी अनेस्ट भन्दाखेरि चाहिँ यो मेरो आजसम्मको म 4 चोटि चुनाव लडेँ, यो पाँचौँचोटि हुन्छ। पाँचौँचोटि चुनाव लड्दै गर्दा मैले पैसा खर्च गरेर चुनाव जित्ने यो संस्थामा चाहिँ मैले मान्यता बोक्दिनँ, नम्बर 1 कुरा। मलाई धेरै साथीहरूले भने पनि मेरो प्रतिद्वन्द्वी प्रत्याशी साथीहरू धेरै पैसा भएका धेरै धनाढ्य छन्, पुराका पुरा चाहिँ नि भन्दा पऱ्यो 400जना डेलिगेट नै किनेर लगेर चुनाव दिएर देखाइदिन्छु, कहाँ चाहिँ बस एरेन्ज गरिदिन्छु, 5 स्टार होटल बुक गर्छु, टिकटसम्म किनिदिन्छु भनेर मलाई फोन चाहिँ आए होइन, मलाई फोन चाहिँ आयो।
हुने गरेको चाहिँ छ।
तर मैले के चाहिँ स्वीकार्दिनँ भने म त्यो पक्षबाट चुनाव जित्न पनि चाहन्न। यदि बुझ्नुपर्ने कुरो भोटरले के बुझ्नु पर्यो भने यदि तपाईँलाई कसैले लालच र लोभ देखाएर निर्वाचनमा प्रभाव पार्न खोज्दैछ भने त्यो क्यान्डिडेट कस्तो हो भन्ने कुरो त उसले बुझ्छ नि त। कमसेकम पनि हामी नेपाल छोडेर 20 वर्ष विदेशमा बस्यौँ र नेपालीलाई सिकाउनको लागि हामी जान्ने भएर एनआरएन हो, हामीसँग दिमाग छ, हामीसँग पैसा छ भनेर हिँड्ने मान्छेहरू, हामी नेपाल बनाउने कम्युनिटी बनाउने साथीहरूले $100 तिर्न नसकेर बिक्ने अनि त्यस्ता मान्छेहरूलाई चुन्ने साथीहरू भनेपछि त हामीले के फेरौँ त नेपाललाई, होइन? के दिन सक्छौँ त नेपाललाई? त्यो मान्छेले के दिन सक्छ, डेलिभर गर्न सक्छ होइन? उसको एकाडेमिक क्वालिफिकेसन कस्तो छ, उसको चाहिँ अहिलेसम्मको अनुभव र दक्षता कस्तो छ होइन, त्यो कुरा हेर्न पऱ्यो नि त।
निश्चय। वर्क एक्सपिरियन्स के छ?
त्यो भएर जो कमजोर छ त्यसले मेनिपुलेट गर्न खोज्छ होइन। मलाई जहाँसम्म लाग्छ मैले एसियामा आरसीमा बसेर काम गर्नको लागि मेरो क्यापेसिटी र एक्सपिरियन्स र मेरो कन्ट्रिब्युसन मोर देन इनफ छ भन्ने मलाई लाग्छ अनि त्यो अनुभव मसँग छ। त्यसको लागि मैले पैसा खर्च गरेर चुनावमा जानुपर्छ जस्तो लाग्दैन। मैले धेरै गर्दिनँ, पाहुनालाई आउँदा चिया चाहिँ खुलाइदिन्छु, किनभने त्यो एउटा पाहुना हो, सत्कार हो। मेरो अफिसमा आए पनि म चिया खुलाउँछु। त्योभन्दा बढी चाहिँ म अरू गर्न सक्दिनँ र गर्न पनि चाहन्न। र मतदाताहरूलाई पनि र प्रत्याशी साथीहरूलाई पनि यो अनयुजुअल र यस्ता किसिमको चाहिँ एक्टिभिटिजमा नलाग्नु हुन अनुरोध गर्छु। त्यति हो। खर्च चाहिँ के हुन्छ भने अब कोही कोही मान्छेको क्यापेसिटीमा कसैले अब पार्टी बोलाउँदा तपाईँलाई 5 स्टार होटलमा डिनर बोलाउला, कसैले चाहिँ दोहोरी रेस्टुरेन्टमा बोलाउला, कसैले घरमा चाहिँ दाल चामल बोल्नु पर्छ, त्यो चाहिँ फरक हुनसक्छ होइन।
चिया पसलमा गएर।
तर यसलाई चाहिँ यो संस्थाकै बदनामी हुने गरेर यो पैसा खर्च गरेर मान्छेलाई चाहिँ प्रभावित गर्ने हिसाबले र अनप्रोडक्टिभ काममा त्यसो नगर्नुपर्ने हो। केही कुराहरू छुटपुटहरू हामीले सुन्छौँ, हामीलाई फोन पनि आउँछ होइन, र दुःख लाग्छ। यो कुराहरू चाहिँ नहोस् भन्ने चाहन्छौँ। र रिफर्म गर्ने भनेको चाहिँ सायद अबको एक दुई कार्यकालपछि यहाँ चाहिँ धेरै चेन्ज हुन्छ, तपाईँ आफैले पनि त्यो कुरा देख्नुहुन्छ।
तपाईँलाई करिब अन्तिम अन्तिममा व्यवसायी हो, तपाईँ व्यवसाय गर्नुहुन्छ, समाजसेवा एनआरएन संस्थामा पनि आबद्ध हुन्छ, अघि पनि भने धेरै संस्थामा आबद्ध हुन्छ।
हजुर हजुर,
छोटकरीमा
गुड क्वेसन। यो चाहिँ मैले हाम्रो उपेन्द्र महतोजी मेरो एउटा आइडियल, म उहाँको आइडियोलोजी चाहिँ एक्ज्याक्टली।
तपाईँलाई किन सोधेँ भने भन्छु, जापानकै उदाहरण दिन्छु, एउटै व्यक्ति 10वटा संस्थामा एउटै पोस्टमा हुन्छ, त्यस्तो ट्रेन्ड छ, कसरी समय मिल्छ?
अब तपाईँलाई म दुई तिनवटा कुरा क्लियर गर्छु। एक त म यो संस्थामा लागेको उपेन्द्र महतोजीको आइडियोलोजीबाट प्रभावित भएर उहाँले एउटा कुरा भन्नुभएको थियो, तपाईँ पहिला सस्टेन हुनुहोस्, त्यसपछि बल्ल तपाईँ समाजसेवामा लाग्नुहोस्। अर्को इम्पोर्टेन्ट कुरा के हो भने तपाईँको टाइम म्यानेजमेन्ट। तपाईँ कुन संस्थामा के को लागि जानुभएको छ, तपाईँको टाइम म्यानेजमेन्ट र स्कुलिङ भएन भने तपाईँ कुनै पनि संस्थामा होइन, तपाईँ व्यावसायिक रूपमा पनि सफल हुनुहुन्न।
हजुर। हो।
मैले गर्ने भनेको गरेको के हो भने कतिपय साथीहरूले मलाई हिजो पनि एउटा फोन आएको थियो, कुन चाहिँ के संस्थामा मलाई सल्लाहकार राख्छु भनेर फोन गर्नुभयो है। मैले भने मैले सल्लाहकार राखेर तपाईँलाई के दिने होइन, भर्सक मलाई चाहिँ त्यस्तो ठाउँहरूमा नराखिदिनुहोस् भन्छु। किनभने मेरो मेन्टल्ली म केमा प्रिपेयर भएको छु भने म 2 वर्ष आरसीमा काम गर्छु र हप्ताको 1-2 घन्टा 2-3 दिनको लागि चाहिँ आइतबार शनिबार चाहिँ म छुट्याउन सक्छु होइन। र इभेन भएका मेलहरू चाहिँ म बिहान अफिस आउँदा 10 बजे 11 बजे म सर 1 घन्टा आधी घन्टा टाइम दिएँ भने मैले त्यसको चाहिँ काम भ्याउँछु, त्यो पछि मेरो आफ्नो व्यावसायिक कामहरू गर्न सक्छु होइन। मैले तपाईँले कुनै पनि मान्छेले मलाई म्यासेज गर्यो भने विदिन 1 डे अर 2 डेजमा म रिप्लाई गरेको हुन्छु। त्यो भने त मान्छेको सिन्सियरिटी हो नि त होइन? कतिपय मान्छेले म्यासेजै सिन गरे हुँदैन, हेर्दा हेर्दैन। कतिपय मान्छेले अनि के भन्छन् थाहा छ, म यस्तो चिजमा बिजी भएँ त्यो भएर सरी मैले रिप्लाई गर्न सकिनँ भन्छ। नो, तपाईँ जब कुनै पदमा हुनुहुन्छ भने इभन मैले यो कुरा चाहिँ हाम्रो सिनियर जो आधिकारिक पदमा बस्नु भएको छ त्यो साथीहरूले पनि भन्छु, रेस्पोन्सिभ त हुनु पऱ्यो नि त। तपाईँको पदको लागि कसैले चाहिँ तपाईँलाई केही कुरा सोध्या होला, कोही कुरा एडभाइस गर्न खोज्या होला, फोन गर्न खोज्या होला, सोध्या होला, तपाईँले टाइम म्यानेजमेन्ट त गरिदिनु पऱ्यो नि त। त्यही भएर तपाईँको टाइमको स्केड्युलिङ हुनु पऱ्यो, सबभन्दा इम्पोर्टेन्ट कुरा। र त्यही हो, मैले एकजना साथीले अर्को प्रसङ्ग उठाउँदा के भन्नुभयो भने म संस्थामा लाग्दै गर्दा मेरो व्यापार डुबाएँ भने त्यसमा संस्थामा नलाग्ने हो नि त। म यहाँबाट यो अफिसबाट बिदा लिँदाखेरि म एक हप्ता कतै जाँदाखेरि सबभन्दा ठुलो कुरा मैले मेरो मेकानिजम चाहिँ कसरी बनाउँछु भने यहाँको अपरेसन चाहिँ मेलबाट हेर्ने हो कि भाइबरबाट हेर्ने हो कि के ग्रुपबाट कसलाई कम्युनिकेट गर्ने हो भन्ने कुरा आफूले प्लान गर्नु पर्यो। त्यसपछि गएर तपाईँले त्यो टाइमिङ आफूले जुन कन्ट्रिब्युसन दिने टाइमिङलाई चाहिँ व्यवस्थापन गर्नु भएन भने तपाईँ संस्थामा लाग्नु बेकार छ।
समय व्यवस्थापन।
त्यसको अर्थमा पनि के हो भने तपाईँले जति संस्थामा नाम देख्नु भएको छ त्यो संस्थामा म चाहिँ एउटा टाइम स्केड्युल बनाएर जाने कोसिस गर्छु र मैले दिनुपर्ने पार्टिकुलर इस्युमा मैले बोल्न पर्ने, जस्तो कुन संस्थामा हो, राजनीतिक पार्टीमा हो कि सामाजिक संस्थामा हो कि साहित्य संस्थामा हो कि इन्जिनियरिङ संस्था हो कि के संस्थामा मलाई राखेका छन् र मबाट के एक्सपेक्टेसन गरेका छन् त्यो सम्बन्धी मैले जानेको कुरा, मैले गर्नुपर्ने कुरा चाहिँ अध्ययन गर्छु, जान्छु, नजानेको कुरा जान्दिनँ भन्छु, जान्दिनँ। र आफ्नो टाइम चाहिँ मैले अरू साथीहरूलाई पनि के एडभाइस गर्छु भने सबभन्दा ठुलो कुरा त time management is very important. Otherwise यो तपाईँको जुन यो प्रिसियस टाइम हुन्छ नि लाइफको केही गरौँ भन्ने टाइममा त तपाईँले टाइम म्यानेजमेन्ट गर्न सक्नु भएन भने त अनि संस्था पनि डुबाउनुहुन्छ, अनि त्यसपछि गएर तपाईँले व्यवसाय पनि डुबाउनुहुन्छ, आफू पनि डुब्नुहुन्छ, त्यसपछि तपाईँको पनि अहित हुन्छ, संस्थालाई पनि अहित हुन्छ, कम्युनिटीलाई पनि केही दिनुहुन्न।
निश्चय नै।
त्यो भावनाले रहरले गर्ने कुराहरू होइन समाजसेवा भनेको क्यापेसिटीले गर्ने कुरा हो।
अन्त्यमा तपाईँलाई अब आज हाम्रो धेरै दर्शक श्रोताहरूले हेरिरहनु भएको छ होइन, अब निर्वाचनको आसन यो पूर्व सन्ध्यामा छौँ, उम्मेदवारी घोषणा आफ्नो हिसाबले गर्नुभएको छ, दर्ता गरिसक्नु भएको छैन, तीन तीनजना उम्मेदवार हुनुहुन्छ जापानबाटै, अरू देशलाई मिलाएर साँच्चीकै नेतै बन्नको लागि चाहिँ तपाईँले आफूले आफ्ना केही कुराहरू आफ्नो राखिदिनु हुन अनुरोध गर्छु।
हजुर। हजुर। अब धेरै कुराहरू आइसकेको छ, जति पनि विवादित कुराहरू र पब्लिकले बुझ्नुपर्ने कुराहरू तपाईँले सोधिसक्नुभयो। र म यति नै भन्न चाहन्छु कि मेरो आजसम्मको यो संस्थाप्रतिको मेरो कन्ट्रिब्युसन, मेरो then र मेरो अनुभवलाई यसपटक पनि उहाँहरूले चाहिँ मूल्याङ्कन गरिदिनुहुन्छ र मलाई त्यो अवसर दिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। सहमति भएछ भने म कुनै पनि सहमतिको मोडलमा तयार छु। मैले अस्ति पनि भनेको थिएँ, इभन यहाँ जापानलाई पनि हामी कोरियामा हुँदाखेरि, अस्ति कोरियामा हुँदा हामी तिनजना आरसीहरूको बिचमा कुरा आयो, अरू साथीहरूको बिचमा कुरा आयो, मैले कुनै पनि मोडलमा एक्सेप्ट छु भनेर इभन कार्य समितिलाई निर्वाचन गर्नुहोस् न त ल, कार्य समितिले निर्वाचन गर्दाखेरि चाहिँ हामी को जाने निर्णय गर्नुहोस्, तपाईँहरूले को सक्षम छ तपाईँहरूले स्वस्थ रूपमा चाहिँ निर्वाचन गर्नुहोस् भनेर मैले अनुमति दिएको थिएँ।
को जाने भन्ने
र स्पेसल्ली मैले कार्य समितिको अध्यक्ष, उपाध्यक्ष, महासचिवज्यूलाई चाहिँ स्पेसल्ली रिक्वेस्टै गरेको थिएँ अस्तिको मिटिङमा, भएन।
भयो त?
त्यो किन भएन भने या त कार्य समितिले जानुन् र कसले नगर भन्यो मेरो प्रत्याशी साथीहरूले जानुन्। भन्न खोजेको के हो भने मलाई उहाँहरूप्रति सम्मान छ, भरसक चाहिँ अरूलाई पनि अप्ठ्यारो हुने गरेर हामी निर्वाचनमा नजाउँ भन्ने मेरो प्रयास हो, होइन। इनकेस भएन भने पनि सबैलाई ससम्मान रूपमा चाहिँ एउटा हेल्थी डेमोक्रेटिक प्रोसेसमा गएर अभियानमा लागौँ। भोलि बिहान म भइनँ भने पनि उहाँहरू जानुभएछ भने मैले सक्ने र गर्ने कामहरू उहाँहरूलाई सहयोग गर्छु, होइन भने उहाँहरूले पनि मलाई त्यसरी सहयोग गरिदिनु हुन अनुरोध गर्छु। योभन्दा अरू के हुनसक्छ, होइन। Thank you for तपाईँको चाहिँ समयको लागि र यो क्लियरिफाई गर्नको लागि जुन अवसर दिनुभयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई। आदरणीय दर्शकहरू, नेपाल जापान डट कमको फेसबुक पेजबाट यहाँहरू प्रत्यक्ष प्रसारण क्रममा हुनुहुन्छ कार्यक्रम लाइभ विथ आनन्दमा। आज हामीले गैर आवासीय नेपाली सङ्घको विश्व सम्मेलनको पूर्व सन्ध्यामा यो अक्टोबरको 15 देखि 17 तारिकमा काठमाडौँमा हुँदैछ। एसिया पेसिफिक क्षेत्रीय संयोजक पदका उम्मेदवार एकजना उम्मेदवार, जसको उम्मेदवारी पछि अहिले अलिकति चुनावी माहौलमा अलिकति चर्चा बढी भएकोले उहाँलाई आज हामीले रोज्यौँ। अरू विभिन्न उम्मेदवारहरूसँग पनि हामी कुराकानी गर्ने नै छौँ। हाम्रो आफ्नो समय व्यवस्थापन र उहाँहरूको आफ्नो अब कतिको चाहिँ एक्टिभ हुनुहुन्छ त्यो अनुसारको गर्दै जानेछौँ भन्दै आजको कार्यक्रममा मलाई सहयोग गर्नुहुने मित्र कृष्ण अधिकारी सहित म आनन्द कोइराला बिदा माग्न चाहन्छु। नमस्कार।